किमाथाङका अरुण जलविद्युत आयोजना स्वदेशी पुँजीमै बन्ने भएको छ। सङ्खुवासभाको भोटखोला गाउँपालिका 2मा पहिचान गरेको 454 मेगावाटको किमाथाङका अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजना स्वदेशी पुँजीमा बनाउने गरी लगानी ढाँचा मोडालिटी तयार भएको छ। एक रिपोर्ट।
454 मेगावाटको किमाथाङका अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजना नेपालकै पैसामा बनाइने भएको छ। तयार भएको लगानी ढाँचा मोडालिटी अनुसार निर्माण अवधिको ब्याजसहित 97 अर्ब 94 करोड लाग्ने अनुमान गरिएको छ। आयोजना सरकार र सरकारी निकायहरू संस्थापक रहेको विद्युत उत्पादन कम्पनी आफैले गर्नेछ। आयोजनाको कुल लागतमध्ये 70% अर्थात् 68 अर्ब ऋणबाट र 30% अर्थात् 29 अर्ब 38 इक्विटीबाट जुटाउने गरी वित्तीय व्यवस्थापनको मोडालिटी तयार गरिएको छ। Hydro electricity investment and development company HIDCL, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, बीमा कम्पनीहरू र बैंक तथा वित्तीय संस्थाको सहवित्तीयकरण मार्फत ऋण लिने प्रस्ताव गरिएको छ। इक्विटीबाट प्राप्त हुने रकम कम्पनीका संस्थापक र गैर आवासीय तथा वैदेशिक रोजगारीमा रहेका नेपाली, आयोजना प्रभावित जिल्लाका स्थानीय बासिन्दा, अति विपन्न परिवारका सदस्य र सर्वसाधारणलाई सेयर निष्कासन गरी संकलन गरिनेछ। किमाथाङका अरुणको अध्ययन तथा पूर्व निर्माणमा 73 करोड 14 लाख खर्च भइसकेको छ। आयोजनाको कार्यालय तथा कर्मचारी आवास निर्माणका लागि जग्गा अधिग्रहण भइसकेको छ। बाँध, जलाशय, विद्युत गृह लगायतका संरचना निर्माणका लागि आवश्यक पर्ने जग्गा अधिग्रहणका लागि मुआब्जा तथा क्षतिपूर्ति निर्धारण भइसकेको छ। यसका लागि करिब 45 करोड रुपैयाँ लाग्नेछ। आयोजनाबाट वार्षिक 2 अर्ब 69 करोड युनिट विद्युत उत्पादन हुनेछ। यसमध्ये हिउँदयामको पिक तथा अफ पिक ऊर्जा क्रमशः 47 करोड 31 लाख तथा 35 करोड 33 लाख र वर्षायामको 1 अर्ब 86 करोड 43 लाख युनिट रहेको छ। विद्युत बिक्रीबाट वार्षिक 16 अर्ब 91 करोड रुपैयाँ आम्दानी हुने भनिएको छ। विद्युत उत्पादन कम्पनीमा सरकारको 30%, नेपाल विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष तथा नेपाल टेलिकमको 10-10, नागरिक लगानी कोषको 5, HIDCL 4, राष्ट्रिय जीवन बीमा कम्पनीको 2% संस्थापक सेयर स्वामित्व रहेको छ। सर्वसाधारणका लागि 29% सेयर छुट्याइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले वित्तीय विश्लेषण सहित तयार पारिएको प्रस्तावित लगानी मोडालिटीको जानकारी लिँदै आयोजनाको अनुमानित लागतलाई अद्यावधिक गरी त्यही बमोजिम तत्काल वित्तीय व्यवस्थापनको प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका छन्। विद्युत उत्पादन कम्पनीसँग विद्युत आयोजनाहरूको अनुमति पत्र रहेको तर कुनै पनि आयोजना निर्माणमा जान नसकेको उल्लेख गर्दै मन्त्री घिसिङले कम्पनीको दीर्घकालीन आम्दानी तथा दिगोपनका लागि पनि किमाथाङका आयोजना आफैले बनाउनु पर्ने स्पष्ट गरे। घिसिङले आयोजनाको प्रस्तावित लगानी ढाँचा र त्यस बमोजिम कम्पनीको संस्थागत इक्विटी योजनालाई तत्काल कम्पनी सञ्चालक समितिबाट पारित गरी पेश गर्न निर्देशन दिएका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।